नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेले राष्ट्रियताको नाममा राष्ट्रघात गरिरहेको आरोप लगाउनु भएको छ। एमाले र मधेसी दलले भूगोल र जात जातिका बीच विखण्डन ल्याउने कार्य गरिरहेको आरोप लगाउनुहुँदै सभापति देउवाले सबै वर्ग र विभिन्न क्षेत्र बीचको सद्भावले मात्रै राष्ट्रियता बलियो हुने बताउनुभयो। नेपाली कंग्रेसले आज दाङमा आयोजना गरेको 5 नम्बर प्रदेशको चुनावी सभामा सभापति देउवाले विखण्डनको विरुद्ध लाग्न आग्रह गर्नुभयो।
यहाँ अहिले एउटा धेरै ठुलो षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्र भनेको के भने नेपालमा मिलेर बसेको दाजुभाइहरूलाई झगडा गराउने, पहाडी मधेसी बिच झगडा गराउने, आदिवासी जनजाति र अरूको बिचमा झगडा गराउने, छेत्री बाहुन र जनजातिको बिचमा झगडा गराउने, पहाडी मधेसको बिचमा झगडा गराउने, हिमाली पहाडी र मधेस बिचमा झगडा गराउने धेरै ठुलो षड्यन्त्र देशमा हुँदैछ। त्यसकारण चाहिँ यो पहाडको विरोधमा बोल्ने मधेस ठिक छ भन्ने पनि यो राष्ट्रघाती हुन्, पहाड ठिक छ मधेसको विरोध गर्ने पनि त्यो राष्ट्रघाती हो।